गोरुलाई खुसाएर लानु हुँदैछ दाजुले, बिचरा रुँदैछ मेरो गाईहरू अब।
भाजेर गएको।
र यति नै बयरको भिडियो चाहिँ ल देख्न सक्नुहुन्छ।
एउटा झारेन।
सातजनाले अब कता भ्याउनु, यहाँ त 8जना ला।
ल साथीहरू घर चाहिँ बाहिर।
हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ, शुभ बिहानी। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि साथीहरू तपाईँहरूकै माया र आशीर्वादको कारणले गर्दा साथीहरू आजसम्म चाहिँ सन्चै आरामै छु। अनि त्यही हो साथीहरू, हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भ्लग त्यो कमेन्ट गर्न भने नभुल्नुहोला। आज पनि नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म। अनि साथीहरू हाम्रो चाहिँ नयाँ घर बन्दैछ है त। कस्तो आनन्द आउँदो रहेछ। अनि साथीहरू यसरी नबारी बस्दा पनि हुने होला सायद होइन। अनि त्यही नै हो साथीहरू, आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला अनि कमेन्ट गर्न भने पनि नभुल्नुहोला भन्दै अहिलेलाई चाहिँ साथीहरू यो भिडियो म स्टार्ट गरेँ। Let's see.
हान्नु न गाईहरू देख्नुभयो नि, माया त यस्तो पो मेरो बुढा एक्लै एक्लै बाँदर जस्तो। अनि सो साथीहरू यो चाहिँ बयरको बोट हो अनि हाम्रो घर नजिकैको हाम्रै भनौँ न होइन, तर केही देखिएको छैन, माथि माथि मात्रै छ नि त। तर
कसको चाहिँ हो त यो?
त्यो उयो के पो यसरी हान्दाखेरि चाहिँ भइहाल्छ, किनभने यो बाटो छ नि त, यो बाटो छ।
झरौँ
अनि बाटोमा भएपछि सबैजनाले गोल खेल्नेले पनि खाएकै छ, स्कुल जानेले पनि खाएकै छ। ऊ हेर न ती चकचक आएको बटुवाहरूले पनि खाएको। अब लड्नुलाई कस्तो बुढो चकचक हो, हट्टेरिका लड्छ, कस्तो फुर्केको, कति चाहिँ नक्कल लगाएको हो छ्यानी साथीहरू, भुरा जस्तो।
काँडै काँडा पो त
अनि त्यही नै हो।
हल्लाइदियो। अब सानो लठी चाहिँ यत्रो यत्रो
अब बयर कति झर्छ त्यो भने हेर्नु बाँकी छ। ऊ यहाँ बयर चाहिँ यस्तो छ।
अम्बो कत्रो कत्रो ऊ त्यहाँ
कहाँ लानु आँटेको अरे बा?
कोन त कहाँ हो?
यो बयर चाहिँ हाम्रो प्यारो प्यारो शुभ मान्छेहरू हुनुहुन्छ उहाँहरूकोतिर अरे।
झर्नै छोड
गाई आज म खाना पनि खान्न होला, त्यति धेरै खाइसकेँ। बयर के गर्छु अरे म?
पठाइदिँदैन।
हुन्छ भइ भइ।
त्यो दुःख गरेर टिप्दिनु त कुन चाहिँले अराएको यो बयर टिप्नु?
तपाईँको प्यारो प्यारो आमाहरूले।
मलाई चाहिँ भन्नु, म बयर देखाउँछु।
साथीहरू म चाहिँ बयर टिप्नेमा परेको छु, तर खाएको खाएकै छु। आज चाहिँ टिपेर राख्छु ल।
म चाहिँ हिँडेँ लु आफै झार
म चाहिँ बयर टिप्ने हो क्या, खाली छ टिप्छु, खान्न ल। यसरी झार्नुपर्छ है बयर चाहिँ, ट्याक ट्याक हान्नु न। हो देख्नुभयो? ओहो अरे वाह, कति झरो।
सब मसिनो झर्नु थाल्यो।
यता यता टुप्पीमा हान्नु न, ऊ माथि पाकेको पाकेको छ क्या, यहाँ माथि छैन। ओ
मसिनो पो झर्नु।
झरोस् न जस्तै भए पनि, भागमा जस्तो छ त्यस्तो पो खानुपर्छ त, कहाँ राम्रो खोजेर हुन्छ। देख्नु न, बाँदरले पनि खान्छ। साथीहरू यति भयो, यो भराउनै सकेन त। अब मेरो पालो म हान्छु नि, तपाईँ भिडियो गरिदिनु त छिटो न। ल साथीहरू अब मेरो पालो, कसले धेरै झार्छ?
त्यट
हेरौँ न अहिले टिपेर पो हेर्छ।
मसिनो हो, हेर त यो। ए लु भयो भयो नहान, बयरै छैन के, कलिलो मात्रै छ। लु।
एउटा झारेन।
यति नै हो त।
बहेर बहेर बहेर
बयर कसरी हौ
बहेर।
साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु क्या।
मैले अहिले झारेको सबै पाकेको।
तपाईँ अलिक अर्को हुनुहुन्छ नि त मभन्दा, त्यही भएर।
हल्को होइन हौ, बिच बिचमा मात्रै।
यति नै बयरको भिडियो चाहिँ ल देख्न सक्नुहुन्छ, तरै झारियो होइन। यस्तो फेरि साथीहरू यो चाहिँ मिठो खालको बयर छ क्या, अब अरू यस्तो नमिठो हुन्छ नि त, अब हेर्दा राम्रो भए पनि नमिठो खालको हुन्छ, तर यो चाहिँ मिठो छ है। खानुहोस्, लिनुहोस्, खानै पर्यो साथीहरू।
तिम्रो लुगाहरू बोकेर।
कति मिठो नखाए पनि के गर्नु होइन। यहाँ बाँसको सिजन चलिरहेको बेला अनि यहाँ हेर्न घाँस भन्नुहुन्छ भने घाँसको चाहिँ खोसा मार्छ नि दाजु, खोसा मार्छ नि घाँस त। मेरो गाई गोरुलाई खोसाएर लानु हुँदैछ दाजुले, बिचरा रुँदैछ मेरो गाईहरू। अब यो कुन मान्छेले लगो भनेर कति धेरै धेरै घाँसको खोसामार साथीहरू है। आजको मेरो ड्युटी हेर्नु है धेरै। यो बाँसको काम गर्नु कति साह्रो नि, आम्मामा हेर्नु त यता अङ्कल तान्नुपर्छ, खुरिनुपर्छ, आम्मामा गाह्रो है। अनि त्यहाँ पछाडि म पनि यहाँ घाँसमा ल्याएको छु मेरो गाईहरू, किनभनेदेखि अरू बेला घरमै राखिन्थ्यो, अनि अब कहिलेकाहीँ हावा खुवाउँ भनेर ल्याएको, लरेको लरेको गर्छ साथीहरू, चर्दैन। अब यिनीहरूले भोलिदेखि घरमै बस्ने, अनि पघामा मात्रै चर्छ हाम्रो गाईहरू चाहिँ, बानी भएर। अनि यस्तै छ यताको वातावरण हालसाल। यता हाम्रो बाँसहरू कति छ त साथीहरू, बाँस काटेको उयो कति हौ कति साथीहरू। हाम्रो गाईहरू यता चर्दैछ, यहाँ तल यता पनि काट्नु हुँदैछ। यिनीहरू चाहिँ नचरेर फुर्केर। यता पनि बाँसै बाँस सक्नुहुन्छ। यो चाहिँ सेन्जेरिया हो यसको नाम, एन्जेलिया हो कि सेन्जेरिया, यस्तो कलरको परेको रहेछ। पहाडतिर भए झ्याप्पै फुल्थ्यो। यहाँ यति सानो छ कोपिला बसेर भर्खर यतिको यो सँगैको साथी हवाई जहाज माथि भने जस्तो यस्तो भएको छ। यिनीहरू दुईवटा तिनवटा चाहिँ भन्दै बढेन, के भन्नु र अरू साथीहरू, अरू कुरै नगर्नु यस्तो छ है। यो चाहिँ कस्तो फुल्छ थाहा छैन। मामा भान्जीको काम चाहिँ यता छ, बाँसहरू यताउता गर्ने, बाँस फुटाएर। मामा मामा हेलो, यस्तो गरिरहनु भएको छ।
ओके बाई।
ओके बाई अरे। अनि अब मेरो यो काम म चाहिँ छिल्ने सम्म आरीले काट्यो दुईजनाले मामा छु साथीहरू है।
गाई जानु भयो
हे आजको काम यस्तै यस्तै हुँदैछ। यो चाहिँ यता ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ बयरको बोट हो। हाम्रो मामा काम गर्नुहुँदैछ, म पनि गर्नुपर्ने हुन्छ है त साथीहरू।
बाङ्गोलाई
पक्का
या त म सिधा बनाइहाल्छु।
हाम्रो मामा कस्तो कडा हुनुहुन्छ, बाङ्गोलाई सिधा बनाइदिनुहुन्छ अरे। त म सिधा बनाइहाल्छु नि भन्दै काम गर्नु त्यसो यस्तो चाहिँ हुन्छ अरे काम।
हो यसरी के यो बाङ्गोलाई नि अर्कोपट्टिबाट ऊ गर्नु पर्छ। त्यसो पानीमा
सुन्नुभयो नि, सिक्नु। ल काम सुरु गरियो साथीहरू। क्यामेरा राख्ने स्ट्यान्ड छैन, त्यही कारणले गर्दा अब हेर्दै गर्नुलाई म देखाउने छु घरिघरि। ल है त साथीहरू,
सिधा आयो।
नाचिदिनु त मामा। मामाको फेरि यता हाम्रो मामा हुनुहुन्छ नि, मामाको काम चाहिँ यति धेरै हुन्छ नि, कामदारी हुनुहुन्छ नि त, त्यही कारणले गर्दा। अनि उहाँकै मुखबाट सुन्नु ल, तपाईँहरूलाई नि अचम्म लाग्छ क्या हाम्रो मामा यति धेरै काम गर्नुहुन्छ। मामा मामा भन्नु न तपाईँ के के काम गर्नु छ अरे?
हजुर
अब को कोले बोलाएको छ अरे?
के गर्नु, सबैले त्यसो भनिराखेको छ।
अन्त के भन्दैछ गर्नु त?
अब सुपारी झार्नु पर्ने अरे होइन, उपर दाउरा काट्नु पर्ने होइन, अनि ऊ उहाँ कुखुराको गिरिजाको खोर बनाउनु पर्ने, घटाइदिनु पर्ने, त्यही के गर्नु, औ तल पनि दाउरा चिर्नु पर्ने अरे, छोरीकोमा चाहिँ गोठ बनाउनु पर्ने, अनि त्यहाँबाट फेरि बार दिनु पर्ने,
अँ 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 गिरिराजको अँ अनि छोरीकोमा? अनि छोरीकोमा? अनि खयरको दाउरा काट्नुपर्ने।
पर पनि।
कसको अरे त चाहिँ? अनि कहाँ पैसा राख्नुहुन्छ तपाईँले? पैसा चाहिँ केमा राख्नुहुन्छ भन्नु त मामा? पैसा केमा राख्नुहुन्छ?
अनि पन्ची बहिनीकोमा त्यहाँबाट सुपारी झार्नु पर्ने होइन।
अँ
अनि माथिल्लो घरमा त काम त छैन होइन।
अँ
त्यहाँबाट त यता सबै छ है, सबै छ, सबै
तपाईँ त कति बिजी हो आमामामामामा।
हो, सबै छ। अब के गर्नु,
कतिजनाले बोलाएको रहेछ गर्नु त नाम, नाम गर्नु न, नाम एकचोटि कतिजनाले बोलाएको छ नाम गर्नु त।
एकजना दुईजना
अँ
होइन,
अँ
एकजना एकजना दुईजना तिनजना चारजना पाँचजना छजना सातजनाले अब कता भ्याउनु, यहाँ त 8जना लास्टिङको है।
अँ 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 अँ।
सेवा सेवा।
अनि मामा यहाँ सुन्नु न, अनि मेरो युट्युब फ्यामिलीहरूले पनि इन्भाइट गर्नुभयो भने जानु पर्यो।
ए त्यहाँ
मेरो यहाँ साथीहरूले।
ए हिजो,
हिजो चाहिँ कता हराउनु भयो भन्नु त लु हिजो?
ए यहाँ अनि यहाँ अब
अँ के भनेर जानुभएको थियो भनिदिनु त लु एकचोटि।
अनि म त्यहाँ एकछिनमा जान्छु भनेर
अन्त के गर्नु जानुभएको थियो यहाँ घरदेखि चाहिँ के भनेर जानुभयो?
यहाँ त भनिनँ नि मैले,
यहाँ घरमा चाहिँ के भन्नुभयो?
भनिनँ होइन। अनि म चाहिँ भागेर गएको।
रक्सी खानु भनेर गएको भन्नु न। कति पैसा लगेर?
अनि त 10 रुपियाँ थियो, नानाले दिनुभएको थियो होइन,
आमै 30 रुपियाँ लगेर 10।
होइन 10 रुपियाँ,
ए
10 रुपियाँ मसँग थियो।
ल है साथीहरू, यति नै यस्तो रमाइलो मान्छे हुनुहुन्छ मेरो मामाजी। हेर्नु हुँदैछ फेरि मामाको चाल।
दिल गया, दिल गया। के भयो?
ल अहिलेलाई चाहिँ यति नै। ल यस्तै यस्तै रमाइलो हाम्रो चाहिँ हुन्छ। हाम्रो काम यसरी नै जारी। यहाँ देख्न सक्नुहुन्छ यो तास सकेको। मामालाई चाहिँ हेर्ने साथीहरू यस्तो शीतल छ नि यता, तर काम गर्नुहुन्न शीतलमा। मामा किन शीतलमा काम नगर्नु भएको तपाईँ? हँ, किन शीतलमा काम नगर्नु भएको
ए गर्नै पर्छ, काम नगरी त हुँदैन।
भन्नु त? होइन शीतलमा चाहिँ किन? होइन काम त गर्नै पर्छ कि, शीतलमा चाहिँ किन नगर्नु भएको? शीतलमा गर्नु नि बसेर, मन पर्दैन? कडा हो नि हौ, पसिना पुस्दै काम त। यता तल बस्नु शीतलमा।
हुन्छ हुन्छ, यो सक्नुपर्ने, यो सकेर उतो फेरि गेड्नु पर्ने, गेडेर तासेर त्यहाँ पुगिहाल्ने। यतापट्टिको चाहिँ हतार गर्दैछु।
कस्तो हुँदैछ मामा काम गर्नु पाउँदा?
जाड कतिको छ त्यो त हिजो अस्तिको पारा त होइन नि त्यो, अलि राम्रो।
कस्तो थियो? कस्तो थियो?
खोइ त्यो चाँड खानु नि।
एक बोटका एक बोटका एक बोटका। अनि बाख्राको सुता हेर्ने साथीहरू, उसको माउ। साथीहरू हाम्रो काम चाहिँ धमाधम यस्तो भइरहेको छ है।
मातल भएन,
हाम्रो किचनको हालत यो छ, पातला छ अहिले। ए मामा कस्तो चराचुरुङ्गीहरू पुरा गर्दैछ।
मातल भएन, मातल भएन।
ए यहाँको पुरानो चाहिँ निकालेको क्या, कस्तो खतरा देखिँदो रहेछ यो नयाँ फेर्नुपर्ने छ साथीहरू, हेर्दै गर्नु होला। यो हालतमा छ है, कस्तो लाइट परेर हेर्नु साथीहरू, अलिक मजाले।
अलि हुँदैन के।
हाम्रो घर कस्तो खतरा देखेको छ नि साथीहरू। साथीहरू यो मामाको भेष छ नि, भेष चाहिँ चट्टसँगले खोलेर यसरी उभ्यायो भने पनि टक्रक्कै उठ्ने खालको खक्रक्कै भएको छ।
अब त्यो त एकछिन भइहाल्छ।
मैले एकछिन लाग्छ हेरौँ कति, मामाको एकछिन त जहिले एकछिन लाग्छ, यस्तो त्यस्तै छ।
हौ भएन, होइन यहाँभित्र छौ।
मार्तल कहाँ हरायो? त्यही हो साथीहरू, यता खतरा टेडे हाम्रो घर बन्दैछ है, नयाँ घर साथीहरू, नयाँ घर बन्दैछ। ओ my God. अनि अब अघि अब म चाहिँ खाना सब्जी यताउता, अनि मामा चाहिँ यहाँ पुरा उयो गर्नुहुँदैछ।
म
अब यो घर बन्दैछ नि त, अब let's see के कहाँ कहाँ बनाउनु बाँकी छ, तपाईँहरूले भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, अनि थाहा पाउनु हुनेछ है।
चारवटा काँटी बोक्नु यसो मातल भएको सिधा पार्दैन।
अनि त्यही नै हो साथीहरू।
खै म त
मामा मामा
हजुर
मामाको काम चाहिँ धेरै छ है साथीहरू, कति धेरै छ। मामा हेलो, यस्तो पनि हान्नु न यस्तो, म
बाई। म त
त ढले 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 ढलेमा पुरा मामा ढल्नु हुँदैछ। कस्तो आनन्द पो फिल भइरहेको छ त। यता चाहिँ ढोका हुनु पर्ने रहेछ घाँस चाहिँ। के
आँखामा पोहोर पोहोर।
साथीहरू यहाँ यो बिचमा नराख्दा पनि हुन्छ भनेको मामाले राख्नै पर्छ राख्नै पर्छ भनेर राखिकन छाड्नुभयो, केही छैन। अब कस्तो हुन्छ हेर्दै जानु होला, कन्टिन्यू गर्नु होला है भिडियो। धुलो यति छ कि के गर्नु,
दामी दामी
आमामामामा धुलो मामा,
आँखामा पस्छ हौ।
यो के को धुलो? उफ
अनि टाउकोमा पनि पस्छ नि, धुलो त पसिसक्यो।
गाइसहरू साह्रो पर्यो है, साह्रो पर्यो यस्तो धुलै घरमा। यो
अब मैले अलिक तलै है,
हेर्न मामा यी धुलो।
लम्बाइ लम्बाइ।
मामालाई क्यामेराम्यान आमा, मामालाई क्यामेराम्यान राखेको लम्बाइ है, अब लम्बाइ
होइन हौ, हाम्रो शरीरको यो लम्बाइ
हो नि है।
हो।
मामाले त बिताउनु हुने रहेछ नि शरीरको लम्बाइ।
यहाँ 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 ए
साथीहरू
दामी छ दामी, त्यहाँ हेर्नु है।
धन्यवाद मेरो क्यामेराम्यानलाई।
अब
शरीरको लम्बाइ, शरीरको लम्बाइ यो चाहिँ किन हो मामा? यो
यो त लास्टी
कसरी यो के कस्ती नराम्रो
होइन, यो भाटा तेर्सको लागि पो त यो बान्नुको लागि यो काँटी ठोकेको के।
कोन त है?
अनि यो लास्टिनमा नि, लास्टिनमा यो काँटी हान्ने, यो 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 चेप्नु परेन।
ए साथीहरू यहाँ माथि चाहिँ उयो छ काठहरू, लास्ट इनमा कि फर्स्ट इनमा? ल हेर्दै गर्नु ल। अहिले हामी यस्तै यस्तै गर्दैछौँ आजको काम चाहिँ साथीहरू। मामा भान्जीको काम जहिले तहिले यही हुँदैछ क्या, कन्टिन्यू भएको भएकै छ, किनभने 6-7 दिन भइसक्यो मामाले काम नसक्नु। मामाले 7 दिन भइसक्यो नि आजसँग थालेको।
कताको 7 दिन हौ, 3 दिन हुँदैछ।
कति त ना अचम्मै
ए कताको 2.5 दिन
हिजो कता जानुभयो भन्नु त?
हिजो त कामै गरिन,
अनि किन
हिजो कामै गरिन।
के खेल्नु जानुभएको अरे हिजो चाहिँ?
अब ए सिमसाग टिप्नु गएको होइन।
खोला खेल्नु होला नि, खोला खेल्नु कि मान्छे खेल्नु होला? अस्तिको दिन
अस्तिको दिन त काम त गर्नु गरियो कि के हो?
यस्तो यस्तो छ साथीहरू कामदारी। गर गर कहाँ गएको होइन, त्यस्तो त्यस्तो देख्नुभयो नि।
भएन।
यतिको भइसकेको छ है हाम्रो मामा सिरीले। अर्कोतिर ठोक्नु भने अर्कोतिर ठोक्नु थाल्नुभयो। ए ए मामा ल साथीहरू घर चाहिँ पाएँ।
म त जानिनँ, म त मोबाइल खेलाउन जान्दिनँ।
हामी चाहिँ बाँड्दैछौँ है, मामा भान्दिनु है। मामालाई मेरो क्यामेरा समात्नु है, क्यामेरा खिच्नु भनेको सम्म पार्नु चाहिँ त्यही छ। गरेको चाहिँ भिडियोमा हेर्नु पाउनुहुन्न, के गर्नु साथीहरू, मामाले गरेको म देखाउँछु। छिटो छिटो छिटो
ए ठिक भयो नि होइन?
अलिक माथि। ल है साथीहरू, यो चौसुर कुट्ने कार्यक्रम भइरहेको छ आज। ए यस्तै छ, सबै धुलो भन्नुहुन्छ भने यति छ कि मामाको काम त जारी छ। तपाईँहरूलाई चौसुर सुकाउने तरिका पनि देखाउँछु ल। ए चौसुर सुकाउने तरिका हाम्रो घरका पाठाहरू भए। ए चट्टसँगले हेर्न सक्नुहुन्छ है, यसरी सुकाउनु पर्ने हुन्छ है। सिक्नु होला तपाईँहरूलाई चौसुर सुकाउने तरिका थाहा छैन भने हेरेर सिक्नुहोस् है साथीहरू। कति धेरै दह्रो पो हुन्छ चौसुर चाहिँ क्या। चट्टसँगले यो कुट्दैछु, यो चाहिँ चौसुर हो, यो दबाई छ क्या साथीहरू। साथीहरू ए सकियो। ए ल साथीहरू उठाउँदैछु ल चट्टसँगले। उठाउनु त पर्यो नि त अब। ए नलडै बुढा चाहिँ हाम्रो आमाले थन्काउनु हुँदैछ। म चाहिँ अब यो उठाइसक्छु ल साथीहरू, अहिले हेर्दै गर्नु होला, म उठाइहालेँ। औ हेर्नुभयो नि, यसरी हावा लाउनु पर्ने हुन्छ भोलि बिहान। बिहान मेरो बिरुप भइरहेको छ, त्यो चाहिँ म यो भिडियो इन गरेर नुहाउने भनेर आएको छु है। अनि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला है। अनि मलाई धेरैभन्दा धेरै माया अनि साथ सपोर्ट सदाबाट यस्तै दिँदै जानु होला। म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरूमाझ ल्याउने नै छु। साथीहरू आजको हाम्रो काम के कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्न भने नभुल्नु होला है।
कस्तो छ कस्तो छ गुड।
त चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ नि त नुहाइधुवाइ गरेर, त्यही नै हो। त्यो हाम्रो मामाको काम चाहिँ जारी भइरहेको छ, देख्न सक्नुहुन्छ। ल साथीहरू अब चाहिँ म आजको दिनभरिको काम हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु पनि नभुल्नु होला।
सबैलाई
अब म पनि नुहाउनु पर्ने हुन्छ।
अब सक्ने बेला भए।
यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। यदि मन पर्यो भने like, comment, share and subscribe गर्न भने नभुल्नु होला भन्दै साथीहरू आजको अपडेट भइहाल्यो, भोलिको अपडेट भोलि नै हुनेछ भन्दै आजलाई साथीहरू bye bye, thank you for watching. Bye गर्नु, bye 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 साथीहरू।
bye.